र दर्शकवृन्दहरू नमस्ते, स्याहारो स्याउनी टाँसी दिले भन्दै आजको मेरो भ्लग चाहिँ म लप्चू भिरकुना एरिया आएको छु। यहाँ चाहिँ पहिला म फुलको दृश्यहरू देखाउने छु, यहाँ हेर्नुहोस्। त्यसपछि म यति मजाको यो जग्गामा अर्ग्यानिक बन्दाकोपी चाहिँ फलेको रहेछ है, त्यो दृश्यहरू म देखाउने छु तपाईँहरूलाई। अब म बढ्दैछु त्यो बन्दाकोपीको दृश्यहरू देखाउनु। लप्चू भिरकुना। र त्यो दृश्यहरू म देखाउने नै छु तपाईँहरूलाई, त्यो बन्दाकोपी, अर्ग्यानिक बन्दाकोपीको दृश्यहरू। र बाटो अलिक अप्ठ्यारो रहेछ। भोले बाबाको फेभरेट चिज पनि हेरिहाल्नुहोस् तपाईँहरूले। र म अब बढ्दैछु त्यो कोपीको दृश्यहरू देखाउनु। हेरिहाल्नुहोस् बन्दाकोपीको दृश्यहरू, लप्चू भिरकुना। यहाँ आएको छु म आज। यहाँ हेर्नुहोस् तपाईँहरूले, यो बन्दाकोपी चाहिँ यति मजाको भएको रहेछ, यो चाहिँ अर्ग्यानिक। यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले। त्यसपछि आजको मेरो कम्ती अनि मिठो भ्लग बन्द हुनेछ। हेरिहाल्नुहोस्, अर्ग्यानिक। मेहनत गऱ्यो भने हरेक यिनै हुन्छ। यहाँ हेरिहाल्नुहोस्, बन्दाकोपीको खेती चाहिँ यति मजाको छ यो दृश्यहरू। र हेर्दै जानुहोस्, अर्ग्यानिक खेती भनिन्छ यसलाई। बन्दाकोपीको दृश्यहरू यति मजाको छ है यहाँ। अर्ग्यानिक रहेछ है। अब यसको मूल्य चाहिँ 40 रुपियाँ केजी पनि भन्दैछ है। अर्को पनि रहेछ यहाँ रातो रातो पत्ता भएको, त्यो दृश्यहरू हेर्नुहोस्। आमा। र यो रातो रातो छ नि, यो चाहिँ के हो? रातो कोपी हो, रातो बन्दाकोपी हो। यसको चाहिँ कति छ? 60। र यहाँ रातो बन्दाकोपी पनि रहेछ, 100 रुपियाँ केजी अरे यसको। तर यो चाहिँ फिलहाल भर्खर डल्ला पर्दो रहेछ। र दर्शकवृन्दहरू, यति भन्दै आजको मेरो छोटो अनि मिठो भ्लग यिनै म बन्द गर्नेछु। यो दृश्यहरू चाहिँ अब तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्छ, के लाग्छ, एक लाइक एक कमेन्ट गरिदिन्छ होला भन्ने आशामा आजको मेरो भ्लग यिनै बन्द हुनेछ। जय श्री भातीभारा।